आजको वचनको शीर्षक छ कि विश्वासी नुन र ज्योती किन हुने। विश्वासी अब हामी नि नुन र ज्योती किन हुने हेर्नुहोस् है। नुन भनेको त सबैलाई थाहा छ होइन? कसको घरमा नुन छ भन्नुहोस् त? सबैको घरमा नुन छ होइन? नुन नहुने घर त कहीँ पनि छैन हौ। बरु चाहिँ कसको घरमा सुन छ भन्दाखेरि हात उठ्दैन होला, कसको घरमा नुन छ भन्दा सबैको हात उठ्छ होइन? सुनले चाहिँ पक्षपात गर्छ, नुनले चाहिँ हामीलाई कहिले पक्षपात गर्दैन। किन भन्दा धनाढ्य अरबपतिको घरमा पनि हुन्छ र केही नहुने होइन गरिबको घरमा पनि नुन हुन्छ। नुनले जहिले पनि के गर्छ? समान व्यवहार गर्छ क्या। अनि नुनको काम के हो? अरूलाई स्वाद दिने। नुनले के गर्छ? अरूलाई स्वाद दिने काम गर्छ। हरेकको परिवारमा, हरेकको भान्सामा के हुन्छ? नुनको प्रयोग हुन्छ। अनि त्यो नुन चाहिँ नि दैनिक रूपमा प्रयोग हुन्छ क्या, बिहान पनि बेलुकी पनि उस्तै पऱ्यो, दिउँसो पनि हुन्छ होइन? नुन बिना हामी केही खाँदैनौँ, हो कि होइन भन्नुहोस् त? बरु चिनी नभए होला, तर नुन नभएसम्म हाम्रो भान्सामा चल्दैन क्या। हरेक घरी चाहिने हामीलाई नुन हो। अनि हेर्नुहोस् त, सुनभन्दा पनि कति नुन महत्त्वपूर्ण रहेछ। सुनको भन्दा पनि गुण त नुनको पो रहेछ होइन? अनि आज त्यस्तो नुन र ज्योति विश्वासी किन बन्ने अब? अनि नि नुनले के गर्छ? अरूलाई स्वाद दिने काम गर्छ। अनि अरूको जीवनलाई स्वादिलो बनाउने काम केले गर्छ? नुनले गर्छ, हो कि होइन भन्नुहोस् त? नुन त ठिकै आएको रहेछ, क्या मिठो नुन खुर्सानी मसला चट्ट मिलेको गर्दै खाँदै गर्नुहुन्छ नि त होइन? के हो त? स्वाद दिने काम गर्यो कि गरेन? जब त्यो नुन नि त्यो परिवारमा त्यो भान्सामा अलिकता चर्को भयो भने, अलिकता अल्लो भयो भने के हुन्छ? झगडा ल्याइदिन्छ क्या कतिपय अवस्थामा। यस्तो खाना पकाउँछस् भनेर फालिदिने, यति चर्को खाना कसले खान्छ, तैँले रिसाएर बनाएको भन्दै श्रीमतीलाई थर्काउने नि गरिन्छ। हेर्नुहोस् है, त्यही नुन अलिकता चर्को भयो भने, अलिकता अल्नो भयो भने पनि किचलो हुँदो रहेछ है। तर नुनको एउटा प्रयोग थाहा छ कि छैन तपाईँले? नुनले चाहिँ अरू चिजहरूलाई बिग्रन दिँदैन नि होइन? प्रायः जसो हामी नबिग्रिने चिजहरू नुनमा राख्छौँ कि राख्दैन? रातो खुर्सानी टिप्छौँ अनि त्यसपछि नुनमा राख्छौँ। किन नुनमा राखेको भन्दाखेरि बिग्रिँदैन नि। अनि यदि हामीले नि मासुलाई क्या ल्याएर नि त्यो मासुलाई ल्याएर हामीले अनि नुनमा मलेर अनि भाँडोमा राख्यो भने त्यो मासु पनि बिग्रदैन नि त होइन? हेर्नुहोस् त, नुनको कति धेरै काम रहेछ। सुनको भन्दा पनि गुण नुनको रहेछ। अनि आज नि येशू प्रभुले तपाईँ र मलाई नुन बन भन्नुभएको छ, नुन हुनलाई चुन्नु भएको छ। अनि तपाईँ नि परिवारमा कति नुन बन्दै हुनुहुन्छ मलाई थाहा छैन। परिवारमा नुनको स्वाद भन्दा पनि बढी चर्को र अल्नो हुँदैछ, अल्नो बन्नु भएको छ भने परिवारमा के छ? द्वन्द्व अवश्य छ। तर हामी चाहिँ स्वादिलो बन्नु पर्यो, के स्वाद दिने खालको स्वादिलो बन्नु पर्यो, मिल्नु पर्यो, यता पनि मिल्नु पर्यो, छोरासँग नि मिल्नु पर्यो, बुहारीसँग नि मिल्नु पर्यो, सासूसँग नि मिल्नु पर्यो, ससुरासँग नि मिल्नु, सबैसँग मिल्नु पर्यो। त्यो त अनि स्वाद दिन्छ क्या है। अनि हेर्नुहोस् है, अनि ज्योति भनेको के हो त? ज्योति उज्यालो दिने हो कि होइन? तपाईँ ज्योति बिना बाँच्न सक्नुहुन्छ? यदि अहिले ज्योति नभएको भए, यो उज्यालो नभएको भए तपाईँ आउन सक्नुहुन्थ्यो? हामी केही काम गर्न सक्ने थियौँ? सक्दैनौँ त। अनि ज्योतिले के गर्छ? अरूलाई उज्यालो दिन्छ, प्रकाश छर्ने काम गर्छ, अँध्यारोमा प्रकाश दिने काम गर्छ क्या। अँध्यारोलाई चिर्ने काम ज्योतिले गर्छ। आज हेर्नुहोस् त, तपाईँ र म त्यस्तो नुन र ज्योति किन हुने होला? तपाईँ र म किन हुने? तपाईँ र मलाई परमेश्वरले किन चुनेको? सधैँ झगडा गर्न, पुलिस चौकी जान होइन, आमा समूह बटुल्नको निम्ति हो? त्यो ज्योति हो? त्यो नुन हो? होइन नि त विश्वासी। आज हामीलाई हेरेर नि अरूले तपाईँको उदाहरणीय जीवन जिएर आउन सकोस् क्या। येशू प्रभुले भन्नुभयो नि त, म संसारको ज्योति हो भन्नुभएको छ। अनि तपाईँलाई पनि संसारको ज्योति बनाउन चुन्नु भएको छ। अनि नुनले स्वाद दिने काम गर्छ भने तपाईँले अरूको जीवनमा स्वाद दिने काम गर्नुपर्छ नि त। बुझ्नुभयो नि त? मैले पनि अरूको जीवनमा स्वाद दिने काम गर्नु पर्यो। स्वादलाई बिगार्ने होइन, स्वाद एकदमै मिठो स्वाद दिने व्यक्ति बन्नु पर्यो क्या। अनि आज तपाईँ र मलाई भन्दै हुनुहुन्छ, तपाईँ र मलाई नि नुनको रूपमा चुनिसक्नु भएको छ, ज्योतिको रूपमा चुनिसक्नु भएको छ भने अब तपाईँ र म नुन र ज्योति किन हुने त? किन रहेछ त? अब अरू अन्धकारमा हुने मानिसहरूलाई ज्योति दिन होइन, अनि मेलमिलापमा नभएको मानिसहरूलाई, स्वाद नभएको परिवारमा स्वाद दिने व्यक्ति बन्नको निम्ति नि नुनिलो स्वाद दिएर त्यो परिवारलाई मिलाउनको निम्ति तपाईँ र मलाई चुनेको। तर तपाईँ र म त नुनको स्वाद देला भन्दा हामी आफै के गरेका छौँ? चर्को र अल्नो भएर त्यहाँ मिलाउनै सकेको छैन, आफै मिल्न सकेको छैन। त्यस्तो चर्को र त्यो अल्नो विश्वासी होइन क्या त्यो। तपाईँहरू स्वाद दिने, अरूलाई स्वादिलो बनिदिने विश्वासी बन्नुहोस्। अनि यहाँ मत्ती 5:13 यस्तो छ कि तिमीहरू पृथ्वीका नुन हौ, तर नुनको स्वाद गयो भने त्यो केले फेरि नुनिलो पारिने र त्यो त बाहिर फालिन र मानिसका खुट्टाले कुल्चन बाहेक अरू केही कामको हुँदैन रे। तिमीहरू के हो रे? पृथ्वीका नुन हौ रे। परमेश्वरले हामीलाई पृथ्वीका नुन बनाउनु भएको छ। एउटा मात्र परिवारको लागि नुन होइन कि पृथ्वीभरिका नुन बनाउनु भएको छ। नुन हौ भन्नु भएको छ। तपाईँ र म नुन हौ। अब तपाईँ र म नुन भइसकेपछि के गर्नु पर्यो? अब अरूको जीवनलाई स्वादिलो बनाउने काम गर्नु पर्यो। तपाईँले अरूको जीवनलाई स्वादिलो बनाउनु भएको छ कि झगडा मचाउनु भएको छ? अब स्वाद दिनु भएको छ कि भएको छैन? अब छिमेकीलाई स्वाद दिनु भएको छ कि भएको छैन? अब स्वादिलो बनाउनु भएको छ कि छैन? अब हेर्नुहोस् है। अनि तर नुनको स्वाद गयो भने त्यो फेरि केले नुनिलो पारिने रे क्या? नुनको स्वाद गयो भने फेरि अर्को थोक हालेर म नुनिलो बनाउँछु भनेर बनाउन मिल्छ? मिल्दैन त। बरु चाहिँ अलि चर्को भएको पानीमा चाहिँ के अरे तरकारीमा हामीले बरु अलि पानी थपेर खाउँ, ठिक्क बनाऊ भन्न मिल्ला। तर नुनै नभएकोमा के गर्नुहुन्छ अब? केले नुनिलो नुनको स्वादै गइसक्यो भने कसरी नुनिलो बनाउनुहुन्छ? हेर्नुहोस् त, आज तपाईँको चरित्रको कुराहरू हुँदैछ प्रियहरू। आज तपाईँको व्यवहारहरू कस्तो हुँदैछ, तपाईँको चरित्रहरू कस्तो हुँदैछ। तपाईँको चरित्र भनेको नि इज्जत जाने कुराहरू क्या है। नुनिलो, त्यो नुनिलो के गर्ने त? नुनिलो नै हरायो भने के गर्ने अब? त्यो त बाहिर फालिन र मानिसको खुट्टाले कुल्चन बाहेक अरू केही कामको हुँदैन। हुन्छ कि हुँदैन? यस्तो पनि कसले आन्छ, आज त अल्लो नै रहेछ, लौ ल र फालिदेऊ भन्छ कि भन्दैन? फालिदिन्छौँ नि हामीले। अल्नो भएको कुराहरू केही खान स्वादै हुँदैन क्या। अल्नो भएको कुरा स्वादै हुँदैन भने त्यो स्वाद नभएको कुरा खाएर के गर्ने? त्यसलाई फालिदिने। आज तपाईँ र मेरो जीवन नि यस्तै भइराखेको त छैन। नुनिलो पार्ने भनेर हामी चाहिँ पृथ्वीका नुन हौ भनेर परमेश्वरले भन्ने, तर हामी आफै नै के भइराखेका छौँ? अलेनो भएर हिँडिराखेका छौँ। स्वाद दिन सकेका छैनौँ भने नि त्यो चाहिँ खुट्टाले कुल्चेर कुल्चन बाहेक अरू कामको हुँदैन। तपाईँलाई कसैले नि वास्ता गर्दैन कि प्रियहरू। तपाईँ कुनै योग्यको व्यक्ति पनि बन्नु हुँदैन। त्यही भएर हामी पृथ्वीका नुन हौँ। हामी नुन बन्ने प्रयास गरौँ, कोसिस गरौँ, नुनलाई जोगाइराख्ने प्रयत्न गरौँ क्या प्रियहरू। हामी चाहिँ खुट्टाले कुल्च्यो भने नि कुल्च्यो कुल्च्यो, तपाईँको इज्जत गयो भने गयो गयो नि त होइन, फर्केर आउँछ र? हामी भन्छौँ नि सेतो कपडामा लागेको दाग धोएर जान्छ। अब त्यो दाग नलागोस् भनेर त बरु त्यसलाई जोगाउनु पर्ने थियो नि त, तर हामीले जोगाउन सकेनौँ। दाग लाग्यो, अब गएन। अब त्यो कपडा के गर्नु, ओर्न पनि मिल्दैन, अब हामी फाल्दिन बाहेक अरू के उपाय हुन्छ? त्यो फालिदिन्छौँ कि फाल्दिनौँ भन्नुहोस् त? आज तपाईँ र मेरो जीवन यस्तै छ। आज धेरै विश्वासी परिवारहरू नि यस्तै किचोलो भइरहेको छ। परमेश्वरले नुन बन भन्नुभएको छ, म त नुन हो भनेको छ, अनि यति धेरै नुन राखिदिएको छ, स्वादभन्दा बढी गएको छ। अनि नुनै नलाग्ने गरेर हामीले प्रयोग गरेका छौँ, अल्नो भएको छ, त्यही झगडा भएको छ। हेर्नुहोस्, अनि कसरी हामी नुन बन्न सक्छौँ? आफ्नै परिवारभित्र त हामीले मिलाउन सकेका छैनौँ, स्वादिलो स्वाद बन्न सकेका छैनौँ, होइन, स्वाद दिन सकेका छैनौँ भने कसरी हामी पृथ्वीका नुन हुन सक्छौँ प्रियहरू? त्यही भएर विचार गर्नुहोस्, तपाईँलाई चाहिँ परमेश्वरले नुन बनाउनु भएको हो, एउटा परिवारको होइन, पृथ्वीको नुन बनाउनु भएको क्या है। अनि हामी यसैलाई हेऱ्यौँ भने नि मर्कुस 9:50 पनि भन्छ क्या, धेरैचोटि आउनुको अर्थ नि तपाईँ र मलाई यो नबनेको कारणले, तपाईँ र म स्वादिलो नबनेको कारणले भनिराखेको। हेर्नुहोस् त 50मा नि भन्छ क्या, नुन असल हो तर नुनको स्वाद गयो भने त्यो केले स्वादिलो तुल्याउने? तिमीहरू आफू आफूमा नुन राख र आपसमा शान्तिमा रहो। नुन बन भनेको के रहेछ त? पृथ्वीको नुन हौ भनेको के रहेछ त? शान्ति रहेछ क्या, आनन्द रहेछ। एउटा परिवारमा नि अहिले चाहिएको नि सबैभन्दा ठुलो कुरा नि प्रियहरू, धन सम्पत्ति रुपियाँ पैसा भन्दा पनि नि ठुलो कुरा नि आनन्द शान्ति चाहिएको छ क्या। अनि त्यो आनन्द शान्ति भनेको नि के हो त? हाम्रो जीवनलाई स्वादिलो बनाउने तत्त्व हो क्या।
आज हामी परिवारमा पारिवारिक वेदी छ, आनन्दले सेवा सङ्गति हुन्छ भने मेरा छोराहरूले सञ्चालन गरिरहेछन्। हिजो मेरो छोरोले भन्दै थियो, मम्मी पहिले जस्तै गरौँ न, हामीले पारिवारिक सङ्गतिमा बाइबल अध्ययन गरौँ, बिचबिचमा त बाइबल नपढौँ कि मजाले बाइबलको खण्ड पढौँ। पहिला हामीले प्रकाशको पुस्तक सकेका थियौँ, अब हामी फेरि त्यसरी नै सुरु गरौँ भन्यौँ। ल हुन्छ नि त, राम्रो कुरा हो नि त यो त भनेर कहाँदेखि सुरु गर्नु भनेको फेरि उत्पत्तिदेखि सुरु गरौँ न भन्छ। ल तिमीहरूलाई जे ठिक लाग्छ त्यही गर न, होइन, राम्रो कुरा हो नि त यो त भनेको के हो त, आनन्द शान्ति क्या। बच्चाहरूले नि सिक्छ क्या प्रियहरू, तपाईँ र मैले गर्ने कुरा सिकेको हुन्छ। तपाईँ र म नुन बनेर अरूको जीवनलाई स्वादिलो बनाएका छौँ भने अलरेडी बच्चाहरू पनि नुनिलो बन्छ क्या, नुनको स्वाद चखाउँछ। आज तपाईँले यदि मेरो श्रीमान म झगडा गर्थ्यौ भने, मेरो श्रीमानले मलाई कुट्नुहुन्थ्यो, हातपात गर्नुहुन्थ्यो भने मेरो छोराछोरीले के सिक्थे? त्यही सिक्थे रे क्या, त्यही सिक्छन्। ठुलो भएपछि त बिहे गरेपछि श्रीमतीलाई कुट्नुपर्छ भन्ने दिमागमा उसको आउँछ क्या। त्यही भएर हामीले आदर गर्नुपर्छ, प्रेम गर्नुपर्छ। जब हामी प्रेम गर्छौँ, बाइबल अध्ययन गर्छौँ, सङ्गति गर्छौँ भने उनीहरूले पनि के सिक्छन् त, हामीले चाहिँ बाइबल पढ्नु पर्ने रहेछ, पारिवारिक वेदीलाई बनाउनु पर्दो रहेछ भन्ने कुराहरू सिकिराखेको हुन्छ। आज धेरै विश्वासीको घरमा यस्तो कुराहरू छैन प्रियहरू। किन? किन भन्दा नुनलाई नि बचाइराख्न सक्नु भएन। नुनलाई राख भनेको छ नि त, हामी त नुन हो भनेपछि त हामीले बचाएर राख्नुपर्छ नि त। नुनको स्वाद हामी कसरी बचाउन सक्छौँ प्रियहरू? हामी कसरी नुनिलो बनिराख्न सक्छौँ भनेको नि सङ्गतिद्वारा, वचनद्वारा, एक अर्काले उत्साह दिएर। अनि हामी जहिले पनि जब हामी घमण्ड गर्छौँ भने नि सिक्ने कुरामा हाम्रो पारिवारिक सङ्गतिमा नि मेरो छोरी छोरा तरुण तिनजनाले सञ्चालन गर्ने, हामीले चाहिँ सुन्ने हो क्या। अनलाइन सङ्गति छैन भने सुनेर बस्ने हो। उनीहरूले एउटाले सञ्चालन गर्छ, एउटाले आराधना गर्छ, एउटाले वचन प्रचार गर्छ। अनि तिमीहरू साना छौ, कहाँ तिमीहरूले भनेको गल्ती हुन्छ भनेर हामीले हस्तक्षेप गर्दैनौँ क्या। हामी सुन्छौँ, सिक्छौँ। के हो त त्यो भनेको नि हामी सबैबाट सिक्नुपर्छ। यदि उनीहरूले गल्ती गर्यो भने हामीले करेक्सन गरिदिनुपर्छ, यसलाई चाहिँ यसरी भन्नुपर्छ है भनिदियो भने उनीहरूको दिमागमा रहन्छ। के हो त त्यो नुन बन्ने काम हो क्या प्रियहरू। सानोलाई सानोदेखि ठुलोसम्म हामी नुन बन्ने प्रयास गर्नुपर्दछ। जहिले पनि असल कुरा हामीले सिकाउनुपर्छ। र छोराछोरीहरूले नि हाम्रो जे देखेको छ नि त्यही कुरा सिकेको हुन्छ क्या, सिक्छ नि त, देखेको छ यस्तो गर्नुपर्छ भनेर। त्यही भएर हेर्नुहोस् है, तपाईँ र मैले चाहिँ त्यो नुनलाई जोगाएर राख्ने कि नराख्ने तपाईँ र मेरो हातमा छ क्या। आज थुप्रै विश्वासीको घरमा देख्छौँ हामी, झगडा भएको छ, लडाइँ भएको छ, कुताकुत भएको छ। के त्यो नुन हो? त्यो असल नुन बन्यो। अब आफ्नै घरमा नुन जोगाउन सकेन, स्वादिलो बनाउन सकेन भने त्यसले अरूलाई कहाँ सुसमाचार सुनाउन जाँदा कसले सुन्छ? नुन ल है, नुनले स्वादिलो बनाउँछ, म त नुन हो नि भन्यो भने कसैले पत्याउँछ? पत्याउँदै पत्याउँदैन। तपाईँको छोराले नि पत्याउँदैन, कुच्याइदिन्छ तपाईँको छोराले पनि। त्यही भएर नुन भनेको नि तपाईँ र म आनन्द शान्तिमा रहने कुराहरू प्रियहरू। आज यो आनन्द शान्ति तपाईँ र मेरो परिवारभित्र दिइकन पनि अरूलाई हामीले दिने कुराहरू हो प्रियहरू। आज हामीलाई चाहिएको सबैभन्दा महत्त्वपूर्ण कुरा नि आनन्द अनि शान्ति हो क्या। आज धेरैको घरबाट नि यो आनन्द र शान्ति हराइसकेको छ, चोरिसकेको छ, खोसिसकेको छ, मानिसहरूले पत्तै पाएको छैन, उनीहरूले सोचेकै छैन। अनि घमण्डले पतन ल्याउँछ भनेको छ। हामी चाहिँ घमण्ड गर्न कहिल्यै पनि छोड्दैनौँ क्या। म त पास्टर हो नि, मैले भनेको मान्नुपर्छ, म त पास्टर हो नि, यो चाहिँ यस्तो हुनुपर्छ भनेर ममा घमण्ड आयो भने नि के गर्छ, मलाई पतन बनाउँछ क्या। अनि म त पास्टर हो नि, मैले विश्वासीको कुरा किन सुन्नुपर्छ, तिमीहरूभन्दा जान्ने त म छु नि भन्यो भने नि हामी कहिल्यै पनि माथि बढ्न सकिन्न। मलाई जतिजनाले नि फोन गर्नुहुन्छ नि मैले मजाले सुन्छु, तपाईँहरूबाट म सिक्न चाहन्छु भन्छु क्या। अनि उहाँको कुराहरू मजाले सुन्छु। अनि यतिको यति भन्नुहुन्छ, यतिको यति पद निकाल्नुहोस् न भन्नुहुन्छ, मैले निकालिदिन्छु, पढिदिन्छु, पढ्नुहोस् भन्नुहुन्छ पढिदिन्छु क्या म नम्र भएर। किन? सिक्ने कुराहरू हामी जहिले पनि सिक्ने कुरामा कहिले ठुलो बन्नु हुँदैन। जहिले पनि हामी सानो बच्चै बनेर हामी सिक्यौँ भने नि हामीमा त्यो नम्र पनि आइरहेको छ क्या। त्यो नुन हो, त्यो स्वाद हो। आज तपाईँलाई नि कसैले आहा त तिम्रो बोली नसुन्नेसम्म त मलाई निद्रै लागेको छैन, तपाईँको त कति असल यस्तो उस्तो तपाईँको वचनले भन्छ भने बल्ल नुन हो के प्रियहरू। तपाईँहरू अरूको जीवनलाई नि स्वादिलो बनाइराख्नु भएको छ। आज मैले गरेको छु भनेर म घमण्ड गर्दिनँ। म पनि पहिला के थिएँ, चर्को थिएँ, अल्लो थिएँ, तर परमेश्वरले मलाई बनाएको कारणले, परमेश्वरमा म भिजेको कारणले, परमेश्वरको वचनहरू हृदयमा राखेको कारणले नि म त्यो नुनलाई जोगाइराख्न सफल भएको क्या। आज हिजोसम्म म पनि घमण्ड गर्ने, मेरो श्रीमान एकातिर घमण्ड गर्ने, म एकातिर घमण्ड गर्ने व्यक्ति हो नि त। तँ जस्तो त मैले हजारौँ पाउँछु भन्ने श्रीमानले, मैले पनि तँ जस्तो त हजारौँ पाउँछु। खुट्टा गए के अरे काला गए सेता, सेता गए काला, जे आउँछन् हामी पनि पाइन्छ भन्छ नि। खुट्टा भए जुत्ता कति भन्ने व्यक्ति हामी पनि हो। तर के रहेछ, यो घमण्ड रहेछ। त्यो चाहिँ नुन चर्को हुनु रहेछ क्या, चर्को नुनले अब स्वाद भन्दा पनि अझै धेरै के गर्यो त, गयो भने के हुन्छ, स्वादै हराइदिन्छ नि त। चर्को बनाएर खानुहोस् त, स्वादै हराउँछ कि हराउँदैन, तितो हुन्छ नि त। त्यस्तै हामी बनिरहेका थियौँ। नुन त हामीसँग थियो, तर हामी चाहिँ चर्को अल्लो भएका थियौँ। अहिले चाहिँ परमेश्वरको वचनले हामीलाई लिमिटमा राखेको छ, त्यहाँ मात्र स्वाद दिने बनाएको छ क्या। आज तपाईँको स्वाद चाखोस् क्या, तपाईँको प्रार्थनाले म निको भएँ। हामी प्रार्थना गर्दै गर्दा बोल्दै गर्दा पनि हामी घमण्ड गर्छौँ नि त, ए योसँग नि के बोल्नु है, यो मान्छेलाई त देख्दा नि झेजो लाउँछ, ओ के के गर्नु। हेर्नुहोस्, मिडियामा आइसकेपछि थुप्रो आउँदो रहेछ, कोही होइन कस्तो कस्तो आउँछ आउँछ, सुनिदिनु पर्छ। कहिलेकाहीँ त मोबाइल ह्याङ पनि हुन्छ बोल्दा बोल्दा, हेर्नुहोस् है। त्यही भएर हेर्नुहोस्, हामी चाहिँ नुन बन्ने, यदि तपाईँ नुन हो भनेदेखि उनीहरूको कुरालाई पनि सुन्न सक्नु पर्यो नि। जब सुन्छौँ नि उनीहरूको समस्यालाई हामी बुझ्न सक्छौँ कि प्रियहरू। अनि हामी चाहिँ नुन बन्ने हो। के को हो? पृथ्वीको, एउटा परिवारको होइन। पृथ्वी भनेको कहाँ छ? वल्लो छेउदेखि पल्लो छेउसम्म हो कि होइन? आज हामीलाई नि यो मोबाइलद्वारा वल्लो छेउदेखि पल्लो छेउसम्मको कुरा गर्न पाएका छौँ। हेर्नुहोस्, मलाई आज एकजना दिदीले फोन गर्नुभयो अनि भन्नुभयो, तपाईँ त मेरो आफ्नै मान्छे जस्तो लाग्छ, आफ्नै मान्छे जस्तो बहिनी, तपाईँलाई हेर्दा त म त तपाईँलाई त मेरो छिमेकी जस्तो, तपाईँलाई भेटे जस्तो लाग्छ नि, बोल्न मन लागेर फोन गरेको नि भनेर पुरा साइनो पनि लगाइदिनु भयो क्या। हेर्नुहोस् है, नुनले चाहिँ के गर्ने गर्छ, नुनले स्वाद दिने काम गर्छ। जब मिठो स्वाद हुन्छ उसले के गर्छ, सम्बन्ध बनाइराख्छ क्या, हो कि होइन? आहा कति मिठो, तिमीले नै बनाऊ है खाना, कति मिठो बनाएको, म त तिम्रो हातको खाना भए नै आउँछ है भन्ने क्या। के हो त, त्यो सम्बन्ध पनि बनाउने काम गर्छ। यदि स्वाद नुनले चाहिँ चर्को र हामी अलिलो चाहिँ हुनु हुँदैन, फेरि ठिक्कको स्वाद हुनु पर्यो, लिमिटको स्वाद हुनु पर्यो। अनि आज हामी तपाईँ र म त्यो स्वादिलो व्यक्ति बन्नु पर्यो। यहाँ के भनेको छ त, मत्तीमा पनि भन्यो नुनको कुरा, मर्कुसमा पनि आयो मनको कुरा, अब हामी चाहिँ लुकामा पनि छ यसको कुराहरू। किन धेरै ठाउँमा तिनवटा पुस्तकले, तिनवटा व्यक्तिले किन यही कुरा भनेको छ भन्दाखेरि नि तपाईँ र म यो महत्त्वपूर्ण छ के जीवनमा, त्यही भएर आएको छ। लुका 14:34 र 35 म पढ्छु। लुका 14:34 र 35 हेर्नुहोस् त, नुन असल हो, तर नुन अलिनो भयो भने केले त्यो नुनिलो हुने? अलिनो भयो भने केले त्यो नुनिलो हुने? अघि नै आयो नि, अलिनो भयो भने केले नुनिलो बनाउनुहुन्छ? तपाईँ आफै परमेश्वरको चरित्रले भरिनु भएको छैन, तपाईँ आफै आनन्द शान्तिमा हुनुहुन्न, अनि अरूलाई कसरी तपाईँले आनन्द र शान्ति दिन सक्नुहुन्छ भन्नुहोस् त? पहिला तपाईँले अरूलाई आनन्द र शान्ति दिन चाहनुहुन्छ भने पहिला तपाईँ आनन्द र शान्तिले भरिनु पर्यो क्या। एकजना व्यक्ति हुनुहुन्थ्यो रे, एकजना पास्टर, उहाँको चाहिँ संसारको साथी हुनुहुन्थ्यो रे। अनि चाहिँ उहाँ चाहिँ कसौ तारा हिँडेर बिहानै मर्निङ वाकमा आएर साथीलाई भेट्नुहुन्थ्यो रे क्या। अनि ह्यान्डसेक मात्रै गर्नुहुन्थ्यो रे। अनि आऊ साथी, तिमी मेरो घरसम्मै आइछौ, आऊ न चिया सिया खाऊ भनेर। होइन, म त चिया सिया खाँदैन, मलाई चाहिँ हतार भएको छ, मात्र म तिमीलाई भेट्न र ह्यान्डसेक गर्न आएको भनेर भन्नुभएछ। अनि पास्टरलाई थाहै भएन, मेरो साथी दिनदिनै आउँछ, मसँग ह्यान्डसेक गर्छ, फर्किहाल्छ, किन होला प्रभु भनेर। अनि एक दिन चाहिँ एउटा चर्चमा सेमिनारमा जानुभएछ पास्टर, अनि उहाँको साथी पनि त्यहीँ आउनु भएको रहेछ क्या। पछि त विश्वासी हुनुभएछ। अनि उहाँले चाहिँ त्यहाँ गवाई भन्नुभएछ, मेरो साथी चाहिँ उहाँ हुनुहुन्छ, म चाहिँ जब मेरो साथीलाई मैले भेट्थेँ, उहाँसँग ह्यान्डसेक गर्थेँ नि, त्यो दिन मलाई, त्यो दिनभरि मलाई आनन्द हुन्थ्यो, शान्ति हुन्थ्यो। त्यही भएर मैले त्यो आनन्द र शान्ति पाउनको निम्ति म त्यति लामो बाटो हिँडेर मेरो साथीसँग गएर मात्रै ह्यान्डसेक गरेर फर्किन्थेँ भनेर गवाई भन्नुभएछ क्या। आज तपाईँ र म त्यो व्यक्ति बन्न सकेका छौँ कि छैनौँ प्रियहरू? आज मसँग एउटा साथी हुनुहुन्छ, त्यो साथीले चाहिँ तपाईँसँग एकछिन नबोले त मलाई त कस्तो कस्तो हुन्छ हौ, तपाईँको बोली सुन्दाखेरि मलाई आनन्द लाग्छ, शान्ति लाग्छ, प्रार्थना गरिदिनु भयो मन आनन्दको निद्रा लाग्छ नि हो भन्नुहुन्छ। अनि मैले भन्छु, सरी है, कहिलेकाहीँ तपाईँले भ्याउनु हुँदैन, कहिले मैले भ्याउँदैन, दिनदिनै कुरा गर्न पाउँदैन, तर पनि परमेश्वर तपाईँसँग हुनुहुन्छ, आनन्द शान्ति दिने परमेश्वर हो भन्छु क्या मैले उहाँलाई। किन हेर्नुहोस् त, कसैले नि हाम्रो बोली सुनेर नि आहा तपाईँको बोलीले चाहिँ म आनन्दित भएको छु, शान्तिमा निद्राउन पाएको छु भन्नु पनि के हो त, नुन बन्नु हो क्या प्रियहरू। त्यो व्यक्तिको निम्ति तपाईँ स्वादिलो नुन बन्दै हुनुहुन्छ। अनि 35मा त्यो न त जमिनको निम्ति न खाँदको निम्ति काम लाग्ने हुन्छ, मानिसहरूले त्यसलाई मिल्काइदिन्छन्, जसको सुन्ने कान छ त्यसले सुनोस् रे। यदि तपाईँ नुन बन्न सक्नु भएन भने, तपाईँको नुनको स्वाद हरायो भने नि त्यो कुनै कामको नि हुँदैन, मानिसहरूले त्यसलाई के गरिदिन्छ, मिल्काइदिन्छ भनेको तपाईँ कुनै योग्यको हुनु हुँदैन। तपाईँ कसैले पनि तपाईँलाई वास्ता फिक्री गर्दैन क्या, यो घमण्डी हो, यो पाखण्डी हो, यसलाई त कसैले नि वास्ता नगर है भनेर हेरचाह गर्ने व्यक्ति पनि हुँदैन प्रियहरू। त्यही भएर हामी चाहिँ नुन बन्नु पर्यो। तपाईँ र म पृथ्वीका नुन हौ। येशू प्रभुले त नुन बनाइसक्नुभयो। नुन भने तपाईँ र म नुन भइसकेपछि के गर्नु पर्दो रहेछ त? अब अरूको जीवनलाई स्वादिलो बनाउने काम गर्नुपर्ने रहेछ। अनि अरूको बिग्रिन लागेको सम्बन्धहरूलाई पनि हामीले बनाउन जोगाउन सक्नु के हो त? नुन हो क्या। बिग्रिन नदिने केले हो? नुनले हो। नुन कति धेरै काममा प्रयोग हुन्छ, कति धेरै नुनको गुणहरू रहेछ। त्यही भएर येशू प्रभुले तपाईँ र मलाई नि पृथ्वीको नुन भन्नुभएको रहेछ। अब हामी ज्योतिको कुरा गर्नेछौँ र ज्योति हेर्नको निम्ति चाहिँ हामी मत्ती 5:14 र 16 जानेछौँ है त। मत्ती 5:14 देखि 16 सम्म हामी हेर्नेछौँ। यहाँ चाहिँ अब ज्योति नुनको कुरा हेरियो। तपाईँ र म अब किन विश्वासी नुन र ज्योति किन हुने भन्ने कुराहरू तपाईँहरूले आधा आधी थाहा पाइसक्नुभयो है। आफू बनिनको निम्ति होइन कि अरूको निम्ति हो नि यो फेरि दिने। हेर्नुहोस्, अरूको निम्ति स्वादिलो बनिदिने, अरूको जीवनलाई स्वादिलो बनाइदिन, अनि अरूलाई उज्यालो ज्योतिमा ज्योति दिन, उज्यालो छर्नको निम्ति बनिने व्यक्ति हो तपाईँ र म। किन हुने त भन्दाखेरि अरूलाई उज्यालो छर्न। जसको घरमा अशान्ति छ त्यो व्यक्तिलाई कम्तीमा तपाईँ र मैले शान्ति दिनु पर्यो क्या, सान्त्वना दिने व्यक्ति हुनु पर्यो, उत्साह दिने व्यक्ति हुनु पर्यो। अहिलेको समयमा नि धेरै मानिसहरूलाई नि उत्साहको खाँचो छ। मलाई पनि कति धेरै मानिसहरूले उत्साह दिनुहुन्छ क्या, अनि त्यो उत्साहले गर्दाखेरि म के हुन्छु, अझै पनि परमेश्वरको राज्यमा अगाडि बढ्न प्रेरित हुन्छु क्या, वचन प्रचार गर्न प्रेरित हुन्छु। तपाईँ यस्तो यस्तो गर्नुहुन्छ नि भनेर मसँग धेरैजना कुरा गर्नुहुन्छ। अनि कतिजना कुरा गर्दा गर्दा बिचमा हराउनुहुन्छ। एकजना ब्रदर हुनुहुन्छ, उहाँले चाहिँ मलाई जहिले पनि उत्साह दिनुहुन्छ, हरेक काममा प्रार्थना गरिदिनुहुन्छ क्या। अनि मलाई खुसी लाग्यो हिजो त, ओहो तपाईँलाई चाहिँ मेरो निम्ति प्रार्थना गर्नको निम्ति तपाईँलाई परमेश्वरले दिनुभएको असल छोरा हुनुहुँदो रहेछ। उहाँ चाहिँ बाइबलको ज्ञानले पनि परिपूर्ण हुनुहुन्छ होइन, सबै ज्ञानले परिपूर्ण हुनुहुन्छ, अनि यस्तो मजाले राम्रो प्रार्थना गर्नुहुन्छ। अनि उहाँले भन्नुभयो, सिस्टर मैले चाहिँ पहिला म आराधना क्वायर टिममा बस्थेँ, पहिला गाउँथेँ, अनि अहिले चाहिँ लामो समय भयो मैले होइन मण्डलीमा गएको छैन, केही गरेको छैन, तर प्रयास गर्छु भन्नुभयो क्या। अनि प्रयास गरेर एउटा गीत गाएर मलाई पठाउनु, यस्तो राम्रो गाउनुभयो होइन, यति राम्रो भोइसमा गाउनुभयो क्या। अनि मैले भने क्या, कति राम्रो भोइस छ तपाईँको, गाउनुहोस्, तपाईँ गाउनलाई नछोड्नुहोस् भने के त त्यो उत्साह हो। उत्साह दिनु भनेको नि ज्योति प्रदान गर्नु हो क्या निराशा भएकोलाई। म त अब केही गर्न सक्दैन हो, म पहिला क्वायर टिममा थिएँ, अहिले चाहिँ म ब्याकलाइट भइसकेँ, म मण्डलीमा सङ्गति पनि जुट्न सक्दैन भन्ने व्यक्तिको निम्ति पनि हामी उत्साह बन्न सक्छौँ। उत्साह दिनु, ऊर्जा दिनु भनेको नि ज्योति बन्नु हो क्या। उहाँले चाहिँ गाउनु भएको थियो, मेरो मण्डलीमा नयाँ काम गर्नुहोस् प्रभु भन्नु, यति मिठो भोइसमा गाउनु भएको थियो, यति राम्रो स्वर थियो क्या उहाँको। अनि मैले नि उत्साह दिएँ। अनि कतिपल्ट मलाई पनि के गर्नुहुन्छ त, उत्साह दिनुहुन्छ क्या, वचन बोल्नुहुन्छ, कहिलेकाहीँ यो वचन त होइन क्या भन्छ, दिनुहुन्छ क्या उत्साह। अनि हिजो एकजना ब्रदरले दिनुभयो, सधैँ जोइन हुन्छ, हामी कुराकानी गर्छौँ नि, उहाँले भन्नुभयो कि तपाईँले इप्ताको बारेमा भनेको कुरा चाहिँ साह्रै मन पर्यो है भन्नुभयो क्या। अनि तपाईँले सुन्नुभयो भनेको, सुने नि, मैले सुन्छु नि। हेर्नुहोस्, जसले बाइबल अध्ययन गर्छ त्यसले चाहिँ हरेक वक्ताको वचन सुन्छ, मैले चाहिँ सुन्छु। तपाईँले इप्ताको बारेमा भनेको चाहिँ मलाई साह्रै मन पर्यो, अझ अरू अरूको बारेमा पनि बताउनुहोस् है। हाम्रो विश्वासीलाई मैले इप्ताको बारेमा के भनेको थिएँ भन्यो भने बिर्सिनुहुन्छ होला, तर उहाँले चाहिँ सुन्नु भएको रहेछ अनि उत्साह दिनुभयो क्या मलाई। अनि ए त्यो सबै कुरा ठिक थियो, के गलत छ भने भनिदिनुहोस् है भन्छु मैले। हामी कुराकानी गर्छौँ सधैँ। अनि म फुर्सद छैन भने मैले चाहिँ भोइस पठाइदिन्छु, आज चाहिँ म यसरी बिजी छु है, त्यही भएर चिन्ता नमान्नु होला भनेर मैले पठाइदिने गर्छु क्या।
अनि हेर्नुहोस् त, कसैको निम्ति हामी उज्यालो बन्नुपर्छ। अहिले यहाँ चाहिँ ज्योतिको बारेमा नि यहाँ के भनेको छ हेर्नुहोस् त, 14मा, मत्ती 5:14मा, तिमीहरू संसारका ज्योति हौ, डाँडामा बसालिएको सहर लुक्न सक्दैन। आमेन। हामी को हौ रे? संसारको ज्योति, एउटा घरको मात्रै ज्योति होइन। आज यहाँ हामीसँग यहाँ बल्ब छ नि होइन, यो कोठामा झुन्डिने ज्योति भन्न खोजेको होइन क्या, संसारको ज्योति हौ रे तिमीहरू चाहिँ, संसारको ज्योति। आमामामा, संसारको ज्योति भनेको त सबैलाई ज्योति छ भने व्यक्ति, एउटा घरमा भएको एउटा कोठाभित्र रहेको बल्बले के गर्छ? यही मात्रै उज्यालो दिन्छ। तर येशूले चाहिँ तपाईँ र मलाई संसारको ज्योति भन्नुभएको छ। अनि के भनेको छ? डाँडामा बसालिएको सहर लुक्न सक्दैन। डाँडामा बसालिएको सहर नि त्यो पारीको गाउँलाई ढाकौँ छेकौँ, अरूले हेरिदिन्छ होला, अरूले देख्छ होला भनेर त्यसलाई छोप्न सकिन्छ र? सकिँदैन, अलरेडी देखिन्छ। त्यसै गरेर ती डाँडामा बसालिएको सहर लुक्न सक्दैन। त्यसै गरेर हामीलाई पनि नि परमेश्वरले त्यो डाँडामा बसालेको सहर जस्तै ठान्नु भएको छ क्या। कसैले पनि तपाईँलाई देखिहालोस् क्या। आज हेर्नुहोस्, तपाईँ र मलाई संसारको ज्योति हो भने नि त्यो ज्योति छर्ने काम तपाईँ र मैले गर्नुपर्छ। धेरै मान्छेहरू नि अहिले अन्धकारमा छ के प्रियहरू। अहिले ज्योति त बलेको छ, प्रकाश त आएको छ, तर पनि मानिसहरूको नि त्यो भित्री आँखा अझै पनि अन्धकारमै छ। अनि उनीहरूले अन्धकारको कारणले गर्दा के सही हो, के गलत हो, के खराब हो उनीहरूले जान्न सकेको छैन क्या। अनि उनीहरू केमा छ? अशान्तिमा छ, धेरैको सम्बन्धहरू बिग्रिराखेको छ। किन? ज्योति नभएको कारणले गर्दाहरू, खराब सही र खराब छुट्याउने नि ज्ञान नभएको कारणले गर्दा। अब तपाईँ र मैले नि ती सही र खराब असल ज्ञान छर्ने काम नि तपाईँ र मेरो हो क्या। संसारको ज्योति हो भने तपाईँ र मैले त्यो ज्योति छर्ने काम गर्नुपर्दछ। एउटा त्यसलाई हेर्नुभयो भने नि प्रियहरू, एउटा क्यान्डललाई हेर्नुहोस् न, क्यान्डल के गर्छ? ऊ बलेको हुन्छ। त्यो बलेर उसले आफूले आफ्नो निम्ति त्यो प्रयोगमा आउँदैन। जब ऊ क्यान्डल बल्छ नि, तपाईँ र मलाई ज्योति दिन्छ, प्रकाश दिन्छ वरिपरि बस्ने मान्छेलाई। अनि के गरेको हुन्छ? त्यो क्यान्डल सकिँदै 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 गएको हुन्छ क्या। ऊ आफू सकिँदै गएको हुन्छ र पनि बल्न छोड्दैन क्या। त्यस्तै तपाईँ र म नि, तपाईँ र म त्यस्तै व्यक्ति बन्नु पर्यो क्या। जति उज्यालो दिन्छौ नि उति पग्लिनु पर्यो, उति पग्लेर नम्र हुनु पर्यो भन्न खोजेको क्या। ज्योति दिने जहिले पनि के हुनु पर्यो? नम्र हुनु पर्यो। घमण्ड गरेर म त ज्योति हो, म त येशूले ज्योति बनाएको व्यक्ति हो, गर्नुपर्छ भनेर होइन। आज म पास्टर हो, म पास्टर भइसकेपछि विश्वासी यस्तो यस्तो होइन। के त? नम्र हुनु पर्यो, पग्लिँदै हामी केमा भुइँमा विलिन हुनु पर्यो क्या। त्यो मैनबत्तीले के जनाइरहेको छ भने प्रियहरू, आज हामी ज्योति छर्दै गर्दाखेरि सकिए तापनि त्यो प्रकाशले चाहिँ अरूलाई फाइदा दियोस् क्या, अरूले फाइदा लियोस्, अरूले देख्न सकोस्, अरूले काम गर्न सकोस् क्या है। आज तपाईँ र मलाई त्यो ज्योति बनाउनु भएको छ। अनि 15मा मानिसहरूले बत्ती बालेर पाथीले त छोप्दैनन्, तर सामदाममा राख्दछन् र घरमा हुने सबैको निम्ति त्यसले उज्यालो दिन्छ अरे। के हामी बत्ती बालेर यसलाई छोपेर राख्छौँ र रात पऱ्यो अब यसलाई छोप्नु पर्यो, ल ल्याउ ल्याउ छोपौँ भन्दैनौ नि त। के गर्छौँ रे हामीले? पुरा सामदाममा राख्छौँ भनेको माथि। तपाईँको घरमा बत्ती कहाँ छ? भुइँमा छ? सबैको माथि कहाँ छ? यहाँ माथि हुन्छ बत्ती। किन होला माथि बत्ती राख्नुको मतलब के होला? माथि राखेको बत्तीले के गरोस्? कोठाभरि पछाडिसम्म उज्यालो दियोस् भनेर। तल राखेको बत्तीले के गर्छ? आफ्नो वरिपरि माथि उज्यालो दिन्छ क्या। आज परमेश्वरले तपाईँ र मलाई नि तल भुइँमा राखेको बत्ती होइन कि सामदाम माथि राखेको बत्ती जस्तै बनाउनु भएको छ। अनि तपाईँ र मलाई सामदाम माथि राख्नु भएको छ भने तपाईँ र मैले अरूलाई उज्यालो दिनु पर्यो कि परेन? अरूको जीवनमा उज्यालो छर्ने काम नि तपाईँ र मेरो हो। आज तपाईँ झगडामा हुनुहुन्छ, अशान्तिमा हुनुहुन्छ, पुरा रिसमा, ईर्ष्यामा, डाहामा हुनुहुन्छ भने तपाईँले ज्योति दिन सक्नुहुन्न प्रियहरू, ज्योति छर्न सक्नुहुन्न प्रियहरू है। त्यही भएर घरमा हुने सबैको निम्ति त्यसले उज्यालो दिन्छ भनेपछि तपाईँ र म पनि अरूलाई उज्यालो दिने व्यक्ति बन्नु पर्यो। तपाईँ र मेरो जीवनलाई हेर्दै गर्दाखेरि नि अरूले उत्साह पाउनु पर्यो क्या। फलानाको हेर हेर त्यसको चाहिँ जिन्दगी छ्या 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 भन्यो भने त्यो बत्ती हो, अँध्यारो हो, अन्धकारमा भएको व्यक्ति हो। अनि हेर्नुहोस् त 16मा, यसरी नै तिमीहरूको ज्योति मानिसहरूको सामुन्ने चम्कोस् र तिनीहरूले तिमीहरूका सुकर्म देखुन् र स्वर्गमा हुनुहुने तिमीहरूका पिताको महिमा गरून् रे। आमेन। त्यो हाम्रो ज्योति के गर्नु त? त्यसरी नै तिमीहरूको ज्योति मानिसहरूको सामुन्ने चम्कोस् रे क्या। कसको सामु चम्कोस्? मानिसको सामु चम्कोस्।
ज्योति हेर्दै गर्दाखेरि नि आमामा अँध्यारोमा हेर्नुभयो भने पारी कतिवटा घर छ थ्याम्पै तपाईँले गनिदिनुहुन्छ। दिउँसोमा तपाईँले गन्न नसकेको राति भयो भने नि 1 2 3 4, किन त्यहाँ बत्ती बलेको कारणले तपाईँले गन्न सक्नुहुन्छ। फलानु घरमा चाहिँ आज उज्यालो भयो, फलानु घरमा किन बत्ती बलेन भनेर हामी वारीदेखि नै देख्न सक्छौँ। त्यसै गरेर नि तपाईँलाई पनि त्यो हेरिरहेको छ क्या, किन तपाईँ चाहिँ ज्योति हुनुहुन्छ नि। अनि हेर्नुहोस् है, त्यो यो गुलाब यहाँ झुन्डेको छ, अहिले बलेकै छैन, यसको कामै छैन। यो बत्ती बल्नको निम्ति नि प्रियहरू यहाँ के हुनु पर्यो, करेन्ट प्रवाह हुन पर्यो। जब करेन्टमा जोइन हुन्छ नि अनि बल्ल बत्ती बल्छ। तपाईँले अलरेडी बत्ती बनाइदिनु भयो प्रभुले। येशू प्रभुले के भन्नुभयो, संसारको ज्योति तिमीहरू हो भन्नुभयो। अब तपाईँहरू संसारको ज्योति हो भन्दैमा नि बत्ती आफै बल्नेवाला छैन। खुसी के गर्नु पर्यो, त्यो बत्ती बाल्नको निम्ति यहाँ करेन्टसँग जोइन हुनु पर्यो। अनि त्यो करेन्ट चाहिँ कहाँबाट आउँछ, पावर हाउसबाट आउँछ, हो कि होइन भन्नु त? त्यो पावर हाउसमा नि त्यो बत्ती त्यो पावर हाउसबाट आउनको निम्ति कति धेरै सामानहरू चाहिएको हुन्छ, कति धेरै होइन। त्यो बत्ती ल्याउन, यो करेन्ट यहाँसम्म ल्याउनको निम्ति नि तपाईँ र मेरो थुप्रै लगानी लाग्छ, पैसा खर्च हुन्छ, समय खर्च हुन्छ होइन। तपाईँ आफूले नि शारीरिक शक्ति पनि खर्च गर्नुपर्छ। जब यो खर्च गर्नुहुन्छ अनि बल्ल तपाईँले करेन्टमा यसलाई जोड्नुभयो भने अनि बल्ल बत्ती बल्न सक्छ क्या प्रियहरू है। त्यही भएर हेर्नुहोस् त, आज तपाईँ र म नि के छौँ, यसरी नै करेन्ट बिनाको बत्ती नै परमेश्वरले ज्योति भनिदिनु भएको छ। अब तपाईँ र म साँच्ची नै ज्योति बन्ने हो भने करेन्ट जोड्न, तपाईँ र ममा नि करेन्ट जोइन हुन जरुरी छ। अनि त्यो करेन्ट चाहिँ के हो भने नि परमेश्वरको वचन हो, सङ्गति हो, प्रार्थना हो। तपाईँ यो वचन बिना नि तपाईँ करेन्ट प्रवाह गर्न सक्नुहुन्न। जसरी बिजुली बत्ती निकाल्न पानी चाहिन्छ, हो कि होइन? पुरा पानीलाई नालामा कुलोमा हालेर लगेर माथि उतैबाट यसरी झारेर अनि त्यसलाई करेन्ट प्रवाह गर्छन्। त्यसै गरेर तपाईँमा त्यो करेन्ट प्रवाह गर्ने कुरा भनेको वचन हो, परमेश्वरको वचन हो, प्रार्थना हो। तपाईँले यो वचन र प्रार्थना बिना तपाईँले नि त्यो बत्ती बाल्न सक्नुहुन्न प्रियहरू, तपाईँ ज्योति बन्न सक्नुहुन्न। त्यसैले जो व्यक्तिसँग नि वचन छ, प्रार्थना छ, त्यो व्यक्तिले आफसे आफ्नी त्यो ज्योति प्रदान गरिरहेको छ। तपाईँहरू त्यो ज्योति बन्नको निम्ति बोलाउनु भएको व्यक्ति हो। सुन्नु भएको छ धेरै कुरा। अनि याकुबले भन्छन् सुन्ने मात्र भएर आफूले आफूलाई धोका नदियो भन्छन्। आज तपाईँहरू नि कति धेरै विश्वासीहरू सुनेर आफूले आफूलाई धोका दिने व्यक्ति बनिरहेका छन्। सुन्न त सुनेको छ, सुनेको कुरा त यो मण्डलीमा छोडेर गएर घरमा जाँदा त रित्तै लगाएर गएको छ। के काम त्यसको काम छ, अर्थ छ, महत्त्व छ? छैन त। अनि रित्तै गएको छ। त्यसपछि के गर्छ, घरमा गएपछि ज्योति दिने ठाउँमा, ज्योति बन्ने ठाउँमा, प्रकाश उज्यालो छर्ने ठाउँमा त पुरा अन्धकार पो छरिरहेको छ, अँध्यारोले ढाकिरहेको छ, पुरा ननिस्किने बोलीहरू निस्किरहेको छ, जे नबोला भन्यो त्यही त्यही बोलिरहेको छ विश्वासी। अनि त्यस्तो बोलीले त्यो व्यक्तिले उज्यालो छर्न सक्छ? सक्दैन प्रियहरू। त्यही भएर तपाईँ र म नि वचन सुनेर, अघि नै भनेको थियो नि मर्कुसको पत्रले, कान हुनेले सुनोस् भनेको छ क्या। कान हुन, यो कान चाहिँ गहना लाएर हल्लाउनको निम्ति होइन कि परमेश्वरले हामीले खास बनाएको चाहिँ सुन्नको निम्ति हो। मानिस धेरै मातो भएर के गर्ने, हामी चाहिँ सुनै सुनले धागाउन त हो, अरूले हेर्दा नि कति ठुलो सुनको गहना लगाएको भन्नुहोस् त भन्नको लागि हामीले लगाएको। तर वास्तवमा यो कानको महत्त्व अर्थ चाहिँ के हो त, सुन्नको लागि हो। सुनेर नि त्यसले चाहिँ के गरोस् त, राम्रो कुरा सुनोस् राखोस्, नराम्रो कुरा चाहिँ उडाओस् भन्नको लागि। तर हामीले के गर्छौँ, राम्रो नि सुन्छौँ, नराम्रो नि सुन्छौँ, अनि राम्रोलाई चाहिँ फाल्छौँ, नराम्रो कुरा चाहिँ युज गर्छौँ प्रियहरू। आज हामी विश्वासी भएर नि धेरै कुरा यो गरिरहेका छौँ। आज संसारको मान्छेले बरु चाहिँ बुझेको छ, उनीहरूले बाइबल पढेको छैन र पनि उनीहरूले हामी ज्योति बन्नुपर्छ भनेर कति राम्रो कामहरू, असल कार्यहरू गरेर हिँडेको छ। तर हामी विश्वासीहरू आफै आफै लडिरहेका छौँ, आफ्नै परिवारमा झगडा गरिरहेका छौँ, कुस्ती खेलिरहेका छौँ भने हामी कसरी ज्योति बन्न सक्छौँ? हामी ज्योति बन्न सकेका छैनौँ। तपाईँ चाहिँ यो देखिने गुलाब मात्रै हो। तपाईँको घरमा गुलाब मात्रै झुन्डाउनुहोस् अनि त्यहाँ करेन्टै नजोड्नुहोस् त के हुन्छ, करेन्टै आएको छैन भने त्यहाँ बत्ती बल्नै सक्दैन। धेरै विश्वासी अहिले के भइसके, यो गुलाब जस्तै देखिने भइसके, करेन्ट बिनाको गुलाब झुन्डाको बत्ती जस्तै भइसक्यौँ हामी। त्यहाँ चाहिँ कुनै प्रकाश छैन, आफैलाई पनि प्रकाश दिने साधनै हामी बन्न सकेका छैनौँ प्रियहरू। त्यही भएर आज नि तपाईँ र म नि किन नुन र ज्योति हुने रहेछ त? किन? आफ्नो निम्ति होइन, अरूको निम्ति ज्योति बन्नको निम्ति, अरूलाई सेवा गर्नको निम्ति, अरूको कुराहरू दुःखहरूलाई सुन्नको निम्ति, अरूको प्रार्थना गरिदिने व्यक्ति बन्नको निम्ति तपाईँ र मलाई परमेश्वरले चुनेको। तर तपाईँ र म आफै नै त्यो योग्यको व्यक्ति बन्न सकेका छैनौँ, आफैले त्यो ज्योति बन्न सकेका छैनौँ। ज्योति कहाँ छ भनेर हामी त अरूलाई खोज्दै हिँड्ने व्यक्ति बनिसकेका छौँ। अरूले कसले आएर मेरो जीवन नुनिलो बनाइदिला भनेर हामी हिँडिराख्ने विश्वासी भएका छौँ। त्यसैले आजदेखि तपाईँहरू यस्तो हुनुहुन्छ भने तपाईँको बानीहरूलाई सुधार गर्नुहोस्, ज्योति बन्ने कोसिस गर्नुहोस्, नुन बन्ने र त्यो नुनको स्वादलाई जोगाइराख्ने विश्वासी बन्नुहोस्। मात्र तपाईँ ज्योति छर्ने र नुनलाई जोगाइराख्ने, नुनको स्वादलाई जोगाउने विश्वासी तब मात्र बन्नुहुन्छ तब तपाईँले परमेश्वरको वचन सुन्नुहुन्छ र परमेश्वरको व्यवस्थालाई, परमेश्वरको वचनलाई पालन गर्नुहुन्छ अनि त्यही अनुसार चल्नुहुन्छ। जब तपाईँ नम्र हुनुहुन्छ, जब तपाईँ के हुनुहुन्छ, तपाईँमा भएको घमण्ड अहङ्कारहरूलाई तपाईँले तोडेर नष्ट गर्नुहुन्छ अनि मात्र त्यो व्यक्ति बन्न सक्नुहुन्छ। तपाईँभित्र अहङ्कार छ, ईर्ष्या छ, डाहा छ, घमण्ड छ, अनि तपाईँले वचनलाई यहाँ राख्नै सक्नुहुन्न। अलरेडी त्यो वचन भरेर नि तपाईँको त्यो सुनेको वचन निस्केर जान्छ क्या प्रियहरू। त्यही भएर हामीले त्यो सबै कुरालाई फाल्नुपर्छ, रित्याउनुपर्छ, अनि मात्र हामीले नयाँ कुरालाई भित्र राख्न सक्छौँ। आज तपाईँ मण्डलीबाट फर्किँदै गर्दा, यो वचन सुन्दै गर्दा नि तपाईँ आजदेखि नि नुन र ज्योति बन्नेको परमेश्वर चाहनुहुन्छ। तपाईँ र तपाईँलाई नि परमेश्वरले नुन र ज्योति बनाउनु भएको छ, किनभने अरूको परिवारलाई मिलाउन, अरूको जीवनलाई स्वाद दिन, अरू अन्धकारमा जिउने मानिसहरूलाई ज्योति छर्नको निम्ति नि परमेश्वरले तपाईँलाई नि नुन र ज्योति बनाउनु भएको छ। आमेन। हुन्छ, आजलाई परमेश्वरको वचन यति नै। जय मसीह।